सम्भव छ। यो समाजको रूपान्तरण। मान्य राजीव गुरुङ अब पार्टीको एउटा परिवारको सदस्य बन्नुभएको छ र निश्चित रूपमा हामी पार्टीको सिद्धान्त नीति कार्यक्रमको निर्माण र पार्टी कमिटी र पार्टी सदस्यहरूको सञ्चालन एउटा जनवादी केन्द्रीयताको सङ्गठनात्मक सिद्धान्त अनुरूप गर्छौँ। त्यस्तै गरी हामीसँग पार्टीमा प्रवेश गर्नको लागि अर्को एकजना व्यक्तित्व पनि हुनुहुन्छ के।